ल हाम्रो यो भन्नु त।
अनि म सबैजनालाई आज चाहिँ एक्लो छोरीको अलिकति म मेरो साथी गर्नुको लागि देवीथानको छेउमा, यता देखा न, देवीथानको छेउमा एउटा सानो चोकटे रोपेको माइती राजाहरूले धान रोप्नु हुँदैछ हो। अन्त
हाम्रो लामा भाइले चाहिँ
यहाँ हामी पनि काम गर्दैछौँ है तपाईँहरूको छेउमा। म बेसी रोप्नु सक्दैन, अब टार देखा त, मेरो टार कम त ठुलो छैन हो, तर पनि अलिकति चाहिँ रोप्नु पर्यो। एभोकाडोहरू देखा, खपलहरू देखा, सुन्तलाको बोट देखा, निम्बुको बोट देखा, यो देखा मलाई। म रोप्दैछु त।
ल भाइ, ल ल ल
बिटा ल्याउने कता गयो?
आयो।
अनि मलाई रोप्नु लगाएर लगाएर माइती राजाले मलाई कति दुःख दिएको दुःख नि, हेर्नुहोस् न। अब धानको बिउ त यही पहेँलै भइसकिसक्यो हो।
रोपेको लागि
गोरु यता लान्छ, गाडी गोरु उता लान्छ, मलाई कति दुःख छ नि।
भएन त्यो ठुलो हाल्न भन्छु।
हाँस्नु हुँदैन है, गाराङ गुरुङ गर्दैछ, चट्याङ हान्छ। मेरो माइती राजाहरू जिन्दाबाद हो। तिनीहरू त बिउ नै हेर्छ, त आनो जस्तो गर्छ, पहेँलो न पहेँलो। हामी म लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। एक्लो छोरीलाई।
अधुरो रोजाइमा।
भन, मेरो नाम राजु यो छेत्री हो भन।
Hello, I love you. I love you too.
यस्तो भन अलिकति।
उयो आएको थाहा।
छ्या, सरिहाल्छ, जरा गाड्नुपर्छ। हाम्रो गोरु चाहिँ त्यहाँ छ, चरिरहनु भएको छ। भन्दा एउटा सानो ब्लग हानेको। Thank you for watching.